नमस्कार, साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुस्मन विश्वकर्मा। दर्शकवृन्द, देशको राजनीति निर्वाचनपछि सरकार गठनपछि केही लयमा फर्किने अपेक्षा थियो, तर जनताले जुन अपेक्षाका साथ मत हालेका थिए, जुन अपेक्षाका साथ सरकार बनाएका थिए, त्यो सरकारले त्यो अपेक्षा बमोजिम काम गर्न सकिरहेको छैन। पछिल्ला कतिपय घटनाक्रमले सरकारमाथि प्रश्न उठाएका छन्। यद्यपि केही आशा लाग्दा कामको सुरुवात नभएको होइन, तर जति मत, जति सिट, जति सङ्ख्या यो सरकारले प्राप्त गरेको छ त्यो अपर्याप्त छ। यसबाहेक सरकार बाहेक नेपालका परम्परागत राजनीतिक दलहरूको आन्तरिक राजनीतिक जीवन पनि त्यत्तिकै चर्चामा छ। विशेष गरेर सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कङ्ग्रेस आफैभित्र विवादमा चाहिँ चलिरहेको छ। नेकपा एमालेमा पनि नेतृत्व र पार्टीको पुनर्गठनको सवाल जोडतोडका साथ उठिरहेको छ र यसमा विभिन्न मत मतान्तर पनि भइरहेका छन् र अन्य दलहरू पनि कमजोर हैसियतका साथ, कमजोर अवस्थाका साथ उठिरहेका छन्, जनतामा जान प्रयत्न गरिरहेका छन्, तर नतिजा आइसकेको छैन। यिनै सरकारको कार्य सम्पादन, देशको समसामयिक राजनीतिक विषय लगायतका विषयमा म आज नेकपा एमालेका नेता एवं पूर्व सांसद महेश बर्तौलासँग संवाद गर्न गइरहेको छु। महेश सर नमस्कार, स्वागत छ।
हस्, यहाँलाई धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छु सर, राम्रो छु।
पदमा हुँदाखेरिको महेश बर्तौला, सांसद हुँदाखेरिको महेश बर्तौला र अहिले चाहिँ सांसद संसद बाहिरको महेश बर्तौलामा के फरक पाउनुहुन्छ आफूले आफूलाई?
होइन, त्यो अब जनताको म्यान्डेट बमोजिम, जनादेश बमोजिम संसदीय भूमिका मार्फत एउटा विधायकी भूमिका निर्वाह गर्ने त्यो अवस्था त्यस भूमिका मार्फत थियो। त्यो नहुँदाखेरि जनताका बिचमा फेरि पनि नियमित हामी राजनीतिक कर्ममा जोडिएका कार्यकर्ताहरू भएका नाताले त्यो नियमित यसलाई स्वाभाविक रूपमा, किनभने हरेक मान्छे सधैँभरि पदमा हुन्छ भन्ने पनि छैन। जनताले यो पटक संसदीय मामिलामा पठाउन रुचि मानेनन्। अघिल्लो पटक थिएँ, अब अहिले जनतासँग फेरि पनि नियमित पार्टी कामको श्रृङ्खला मार्फत जोडिराखेको छु। यति हो। अब संसद मार्फत नियमित त्यस भूमिका मार्फत चाहिँ अलि बढी भिजिबल हुन सकिने अवस्था रहन्छ। त्योभन्दा बाहिर पार्टीको कामहरूका सन्दर्भमा जोडिँदाखेरि अब कम, तपाईँहरूसँग भेटघाट पनि अलिक कम जस्तो हुने स्थिति बन्छ। त्यति मात्रै फरक हो। अरू व्यक्तिगत रूपमा त स्वाभाविक रूपमा यो साधारण नै हो। हामी राजनीतिक कर्ममा लागेका मान्छेहरू पदमा आउँदा त्यसमा चाहिँ भूमिका निर्वाह गर्ने, नहुँदाखेरि पार्टीको एउटा सिपाहीका रूपमा आफ्नो जनताका बिच जिम्मेदारी पुरा गर्न लाग्ने, हट्ने यही नै हो।
केही गुमेको जस्तो महसुस हुन्छ कि नै?
होइन, त्यो त किनभने यी पदहरू स्थायी त होइन नि। किनभने आफैले यो त यो पैतृक रूपमा प्राप्त गरेको त्यस्ता जिम्मेदारीहरू, अवसरहरू त होइन यो। त्यसकारण यसलाई यो अस्थायी रूपमा नै लिनुपर्छ हामीले। अब यो जनता नै यस सन्दर्भमा निर्णायक हुने हुँदाखेरि उहाँहरूलाई जे लाग्छ त्यही फैसला गर्ने हो, त्यो स्वीकार गर्ने कुरा नै मुख्य कुरा हो। त्यस कारणले यसलाई गुमेको रूपमा वा प्राप्तिका रूपमा भन्दा पनि यो बेला जिम्मेवारी दिन उहाँहरूलाई उपयुक्त ठान्नु भएन। अरू कसै साथीलाई जिम्मेवारी दिनुभयो, अरू कोही साथीले जे जिम्मेवारी पाउनु भएको छ उनले राम्रो गरोस् भन्ने लाग्छ, त्यति मात्रै विषय हो।
विधि निर्माणको थलो संसदमा महेश बर्तौला निकै प्रखर सुनिएको थियो, तर महेश बर्तौला जस्ता नेकपा एमालेका युवा नेताहरू संसदको बाहिर बस्नुपर्ने परिस्थिति निर्माण कसरी भयो भन्ने लाग्छ अहिले? त्यो पृष्ठभूमिबाट बाहिर निस्किएर हल्का दिमागले सोच्दा के लाग्छ?
एउटा कुरा के भयो भने गत गएको भदौको 23 र 24 गतेको घटनाका बारेमा त्यति बेला हाम्रो पार्टी सरकारमा थियो, नेतृत्व हामीले गरिरहेका थियौँ।
हजुर।
मुलुकमा यस्तो एउटा घटना घट्यो, त्यो ठुलो प्रायोजित थियो, योजनाबद्ध थियो, यी सबै कुरा हो। तथापि जनतालाई त्यसको जस्ताको तस्तै वास्तविकता बुझाउन हामीले सकेनौँ। त्यसकारण नेतृत्व सहितबाट सिङ्गो एमाले पङ्क्ति उम्मेदवारहरू एउटा आक्रमणमा एक प्रकारले भन्यो भने भ्रमको शिकार बन्नका लागि हामी त्यो अवस्थामा विवश भयौँ। सत्य कुरा स्थापित गर्नै सकेनौँ हामीले। 23 र 24 गतेको घटनाको जड नै हाम्रो पराजय, अर्थात् त्यो विषयलाई जस्ताको तस्तै जनताका बिचमा बुझाउन नसक्नु प्रयत्न गरेका हौँ, तर बुझ्ने प्रयत्नै भएन, कसैले बुझ्नै तयार भएन, सुन्नै तयार भएन।
पहिलो त तपाईँहरू निर्वाचन नै स्वीकार गर्नुभयो नि।
त्यस कारणले गर्दाखेरि होइन, यसमा यस्तो छ, हामीले पहिलो तपाईँले एउटा विषय त अब जोड्नुभयो। हामी पहिलो कुरा त 23 र 24 घटना घटिसकेपछि संविधानभन्दा बाहिरबाट सरकार बन्यो।
हो,
संविधानभन्दा बाहिरबाट बनेको सरकारले 27 गते संसद विघटन गरिदियो। त्यो विघटन गैर संवैधानिक थियो। हामीले राजनीतिक रूपमा एडभोकेसी गर्दै आयौँ, संवैधानिक हिसाबले त्यो कुरा भन्दै आयौँ र हामीले कोर्टमा पनि गयौँ। काङ्ग्रेस र एमालेको हामीले चाहिँ बहुमत सदस्यहरूको पार्लियामेन्टको पुनर्स्थापनाको माग गर्दै बहुमत सांसदहरूले निवेदन लिएर गयौँ। सर्वोच्चले खासमा त्यसलाई समयमै न्याय निरूपणको प्रक्रियामा सर्वोच्चले ध्यान दिन सकेन, उसले भूमिका खेलेन। सायद समयमा उसले निर्णय नगरेका कारण पनि आज अदालतमाथि एक प्रकारको प्रहारको निशाना, स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेपको श्रृङ्खलाहरू जुन ढङ्गले विकास भएको छ, न्यायालयले पनि यो समीक्षा गर्नुपर्ने पाटो हो। कतिपय महत्त्वपूर्ण विषयहरू, गैर संवैधानिक विषयहरू आँखै अगाडि भएका छन्। संविधानलाई समाप्त पार्ने, लोकतान्त्रिक संस्थालाई समाप्त पार्ने प्रयत्नहरू सडकबाट बनेको एउटा सरकार मार्फत भएको छ। त्यसलाई सच्याउनका लागि तत्कालीन संसदका बहुमत सांसदले 5 वर्षको लागि जनताले दिएको म्यान्डेट बमोजिम काम गर्न पाएनौँ, जम्मा 32 महिना मात्रै भयो, एक कार्यकाल काम गर्न पाउनुपर्छ, जसलाई जहाँ जे मन लाग्छ त्यसरी हत्या गर्न संसदको पाइँदैन भनेर हामी जसरी गयौँ, अदालतले यसलाई एक्नोलेज गरेन, उसले सुनेन, अनदेखा गर्यो, प्रोसेसमै लगेन, जसले गर्दा एउटा ठुलो लोकतान्त्रिक संस्थाले उसले रिभाइभ हुने स्थिति बनेन। हामी निर्वाचनमा जानुपर्ने बाध्यता भयो। किनभने नेपाली काङ्ग्रेस परिस्थितिहरू जटिल थियो, हाम्रो अगाडि चुनौती चुनौती थिए, चुनौतीका तरबार हाम्रो टाउकामाथि झुन्डिएको कुरा हामीले महसुस गरेका थियौँ।
हजुर,
सामाजिक सञ्जालहरूमा हामीले जे टिप्पणीहरू जुन प्रकारको हामीले देखिरहेका थियौँ त्यो सहज त थिएनै थिएन। तथापि पनि एउटा लोकतान्त्रिक राजनीतिक संस्था भएको नाताले अदालतमा हामीले गुहार माग्यौँ, ऊ पोजिटिभ ढङ्गबाट आइरहेको स्थिति छैन। त्यसकारण निर्वाचनको पक्षमा जाने कुरा त स्वाभाविक भयो। र यसमा तत्कालीन विशेष गरी म माओवादी केन्द्रको तर्फबाट धेरै कुरा गर्न चाहन्न, किनभने 23-24 को घटनामा काहीँ न काहीँ अब तत्कालीन माओवादी केन्द्रको लिडरसिपको, विशेष गरी तत्कालीन सरकारको नेतृत्व विपक्षमा आफूलाई उभ्याउनका लागि जुनसुकै कुरामा पनि समर्थन जनाउन खोजेको जस्तो महसुस हुन्थ्यो। विशेष गरी नेपाली काङ्ग्रेस अहिलेका सभापतिजी हुनुहुन्छ, विशेष महाधिवेशनबाट बन्नुभएको, उहाँले एउटा सकारात्मक ढङ्गबाट पहल कदमी वा भूमिका मात्रै खेलिदिएको अवस्था हुन्थ्यो भने पनि सायद मेरो विचारमा परिस्थिति आजको डरलाग्दो भयानक यस्तो अवस्थामा हामी आउन पर्दैन थियो। किनभने काङ्ग्रेस र एमालेको बिचमा एउटा खालको अवस्था निर्माण भएर हामी बहुमत सांसदहरूको सङ्ख्या पुर्याएर जब कोर्टमा गयौँ, सर्वोच्चमा गयौँ, त्यसपछि सायद एउटा षड्यन्त्रहरू विकास भयो।
तपाईँहरू त सहकार्यमै हुनुहुन्थ्यो,
काङ्ग्रेस विभाजनको भनेको त्यति बेला एउटा परिस्थिति विकास भयो, भइरहेको लिडरसिपभन्दा अर्को लिडरसिप महाधिवेशनमा आउने कुरा भयो। तथापि यो उसको मामिला हो, यसमा धेरै प्रवेश त गर्नु छैन। तथापि त्यो निर्वाचनमा काङ्ग्रेसको अहिलेको नेतृत्वले त्यस बेलाको परिस्थितिमा सहज ढङ्गले बुझेर गगन थापाको लाइन पनि, उहाँको पक्षधरका सांसदहरू पनि संसदको रिभाइभका लागि सर्वोच्चमा जाने स्थिति अझ बनेको हुन्थ्यो भने हामीसँग सङ्ख्या ठुलो हुन्थ्यो। त्यसले अदालतको मनोविज्ञान पनि बढ्थ्यो, मनोबल पनि बढ्थ्यो, अन्य परिस्थितिहरूलाई पनि सकारात्मक बनाउनका लागि भूमिका सकारात्मक नै बनाउँथ्यो भन्ने लाग्छ। तथापि त्यो सकिसक्यो, हामी नयाँ जनादेश मार्फत नयाँ कोर्समा त प्रवेश गरिसक्यौँ। तथापि त्यो परिस्थितिमा चाहिँ हामी एउटा रिभाइभकै पक्षमा थियौँ। किन तत्कालीन बालुवा राष्ट्रपतिज्यूको भूमिका पनि वास्तवमा भन्यो भने राम्रो भएन। उहाँले भन्न त संविधान जोगाउनका लागि मैले एकदम महत्त्वपूर्ण कदम स्टेप चालेँ भनेर उहाँले त भन्नुभयो। तथापि राष्ट्रपतिको भूमिकाले पनि मुलुकलाई सही ठाउँमा लैजानका लागि प्रेरित गर्न सकेन। उहाँका कारण पनि यो मुलुकको चाहिँ संविधानलाई र सर्वोच्च लोकतान्त्रिक संस्था संसदलाई समाप्त पार्नका लागि एउटा षड्यन्त्रकारी शक्तिहरूलाई महत्त्वपूर्ण आधार चाहिँ बल चाहिँ दिएको कुरा यथार्थ हो
जे भयो भयो, मानव एकछिनलाई तपाईँहरूलाई जनताले त असफलै माने नि त, यिनीहरूले देश बनाउन सकेनन्, यिनीहरू भनेका असफल पात्र हुन्, यिनीहरू भनेको देश लुट्ने देश बिगार्ने पात्र हुन् भनेर जसरी चित्रण गरे, त्यो असफलताको आरोप खेपिरहेको आखिज्यालबाट बालेन सरकारको कार्य सम्पादनको बारदली हेर्दाखेरि अहिले के देख्नुहुन्छ तपाईँ?
भयो। यस्तो छ, किनभने आवधिक निर्वाचनको प्रक्रियाबाट हामी जाने स्थिति त्यो स्वाभाविक हुन्थ्यो। एउटा विषम परिस्थितिमा हामी निर्वाचनमा सहभागी भएर यो एक प्रकारको परिणाम प्राप्त गऱ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 जनमत प्राप्त गर्यो। उहाँहरूले सरकार, एकल सरकार, कसैको बैशाखी टेक्नै नपर्ने गरेको यस्तो सहज बलियो सरकार संसदले बनायो। तर यो सरकार जसरी नागरिकहरूको जे अपेक्षा थियो, परिवर्तनको अपेक्षा साँचो अर्थमा जनताको मनमा रहेको यथार्थ हो। जनताले विगतदेखि नै, किनभने 48 पछाडिको तपाईँले सबै निर्वाचन हेर्नुहुन्छ भने 48, 51, 56, 64, 70, 74, 79 र अहिलेको 82सम्मका हरेक निर्वाचनका श्रृङ्खलाहरू हेर्ने हो भने हरेक निर्वाचनमा जनताले फरक खालको केही न केही मतहरूलाई गरेको देखिन्छ, मतको ट्रेन्ड त्यो देखिन्छ, हामीले त्यो पाउँछौँ।
मत परिवर्तनशील छ।
त्यसकारण यो पटक वास्तवमा भन्ने हो भने यो परिवर्तनका लागि थियो, सुशासनका लागि थियो, भ्रष्टाचारको अन्त्यका लागि थियो, विधिका शासन, संविधानवादका सिद्धान्तहरूलाई वा कानुनी शासनलाई केन्द्रमा राखेर हिँड्छ भन्ने त्यो अपेक्षाबाट राजसभाले भोट पाएको थियो। परिवर्तनको अपेक्षा जनताले गरेको थियो राजसभाबाट, त्यसको सरकारबाट। तर यो सरकारबाट परिवर्तन होइन, बदला दिने काम भएको छ। बदलाको भावबाट सरकार अगाडि बढेको छ, प्रतिशोधको भावबाट, परिवर्तन होइन, प्रतिशोधको भावबाट। कानुनी शासनको लागि जनताले मतदान गरेका थिए उहाँहरूलाई, तर कानुनी शासन होइन, व्यक्तिको शासनतर्फ राजसभा र अहिलेको सरकार अगाडि बढेको छ। सुशासन होइन, शासनमा दादागिरी, शासनमा व्यक्तिवाद, शासनमा डर र त्रास र आतङ्क, यस हिसाबबाट अगाडि बढ्यो। संविधानवादका सिद्धान्तहरूलाई पछ्याउँछ यसले। राज्यका लोकतान्त्रिक संयन्त्रहरूलाई, संस्थाहरूलाई, कानुन बमोजिम स्थापित भएका निकाय एजेन्सीहरूले निष्पक्ष ढङ्गले काम गर्न सक्ने आधारहरू राष्ट्रपाले दिन्छ, त्यसको सरकारले दिन्छ भनेर जनताले भोट दिएको थियो। तर बिल्कुल फरक, बिल्कुल फरक।
महेश सरलाई एकैछिन रोकेर यो कार्यकाल, यो 4 महिने कार्यकालसम्म बालेन सरकार आइपुग्दाखेरि
हजुर हजुर
तपाईँले के देख्नुहुन्छ मुख्यत 5 घटना जहाँ सरकार चुक्यो, बालेन सरकारमाथि जनताको जुन विश्वास थियो त्यो गुम्यो, ठुलो प्रश्न चिन्ह उभ्यो भन्ने 5 घटना तपाईँले कुन कुन मान्नुहुन्छ मुख्य मुख्य?
हजुर हो हजुर। सरकार बनेको आज 130 दिन भयो।
हजुर।
130 दिनमै यी सारा कुरा भन्नु उपयुक्त हुँदैन, तर समग्र यसको लय, यसको गति र यसको पाइला कतातर्फ छ भन्ने कुरा भयो। पहिलो कुरा त उसले प्रारम्भबाटै, डे फर्स्टबाटै संवैधानिक प्रबन्धभन्दा बाहिरबाट क्याबिनेटबाट पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई राजनीतिक प्रतिशोधको आधारबाट पूर्वाग्रह प्रेरित ढङ्गबाट, गैर कानुनी असंवैधानिक ढङ्गबाट क्याबिनेटबाट निर्णय गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नका लागि उसले निर्णय गर्यो। जबकि त्यो निर्णय गर्ने अधिकार, अख्तियार क्याबिनेटलाई हुँदैन। त्यहीँबाट उसले के गर्यो भने प्रतिशोधको राजनीतिको प्रारम्भ गर्यो। नम्बर 1। नम्बर 2, उसले सरकारको आलोचना गर्ने कुरालाई उसले यस्तो ठान्यो कि मेरा शत्रुहरू हुन् यी भन्ने ठान्यो। लोकतन्त्रमा सरकारप्रतिको प्रश्न, सरकारप्रतिको खबरदारी रहन्छ, त्यो सुन्नुपर्छ। आफूलाई सच्याउनु पर्छ भने सच्याउने ठाउँबाट सरकारले आफूलाई हिँडाउनै पर्छ।
तर सरकारको दाबी छ ती निकायहरू जुन संवैधानिक निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जुन सरकार र सबै भ्रष्टाचारको चाहिँ नियन्त्रण गर्ने अनुसन्धान गर्ने निकाय हो, ती निकाय चाहिँ ओलीहरूको, देउबाहरूको, प्रचण्डहरूको भर्ती केन्द्र हो भन्ने बुझाइ चाहिँ सरकारको दाबी, सरकारको तर्क त्यस्तो सुनिन्छ क्या।
तर के हो? हजुर हजुर हजुर। यो संविधानै हिजो केपी शर्मा ओलीको नेतृत्वमा, शेरबहादुर देउवाहरूको सहभागितामा, प्रचण्डज्यूहरूको नेतृत्वमा सहभागितामा, यिनै राजनीतिक दलको नेताहरूको नेतृत्वमा संविधान सभाबाट पारित भएको होइन। के त्यसो बालेनजी त्यति बेला कहाँ हुनुहुन्थ्यो? अनि हिजोका दलले बनाएको संविधान बनाइदिने, फालिदिने, च्यातिदिने। मैले तपाईँले भन्दै पाँचवटा कुरा जे बोल्दै भन्दै हुनुहुन्थ्यो, अर्को महत्त्वपूर्ण विषय भनेको मैले उहाँले आफ्नो विपक्षीहरूलाई शत्रुको व्यवहार गर्दै हिँड्नुभयो। सुकुम्बासीको समस्या यो लामो समस्या छ, यसलाई कानुनी हिसाबबाटै हल गरिनुपर्छ।
राज्य भनेको सामान्यतया तपाईँले राज्यका जे जति पनि संयन्त्रहरू निर्माण भएका हुन्छन् राज्य मातहतमा, राज्यभित्र, यी सबै भनेका नहुनेका पक्षमा, निमुखाका पक्षमा, गरिबहरूको पक्षमा, सोझाहरूका पक्षमा, अन्यायमा परेका, पीडामा परेका, थिचोमिचोमा परेका, शोषणमा परेका, उत्पीडनमा परेका तिनका लागि नै, तिनको हितको लागि, तिनको न्यायका लागि, तिनका सेवाका लागि बनेको।
हजुर, हो,
त्यसकारण आज घरबार विहीन सुकुम्बासीहरूलाई बनाइदिएर आत्महत्या गर्ने स्थिति बन्यो। बच्चाहरूको मानवाधिकार कहाँ पुग्यो, पढाइको स्थिति कहाँ पुग्यो, कुन हालतमा तपाईँको लोकप्रिय मिडियाबाट न्युज पढिरहनु भएको छ। जे श्रृङ्खला सरकारले गरिबहरूमाथि डन्डा चलाएर त्यसमा विजयको उत्सव, मैले वाह यो राम्रो काम गरेँ भनेर यसरी भन्ने त्यो दम्म सरकारमा हुँदैन। त्यो काम यसले अहिले गर्न हुँदैन थियो। अर्को तपाईँले कति याद गर्नु भएको छ, सरकारका मन्त्री वा सरकार केबाट चल्छ? यो त सूर्य र चन्द्र रहेसम्मका लागि आएको सरकार त होइन, जम्मा 5 वर्षका लागि हो।
5 वर्षको लागि।
जम्मा 5 वर्षको लागि आएको सरकारले चन्द्र र सूर्य रहेसम्म रहने हो भन्ने त्यो दम्म राखेर अनि जे पनि गर्न मिल्छ। सरकार हिँड्ने पनि त मार्ग होला नि। चुनाव कानुन बमोजिम बनेको हो, कानुन र संविधान बमोजिम संसदबाट सरकार बन्यो, अनि त्यो बने संसदबाट बनेको सरकारले अनि संविधान र कानुनलाई मान्नु पर्दैन। संविधान र कानुनभन्दा माथि हो। मन्त्री र प्रधानमन्त्रीलाई जे लाग्छ उहाँहरूको चिटमा जसलाई समाऊ, जसलाई गिरफ्तार गर भनिदिने बित्तिकै गिरफ्तार गर्ने, यो श्रृङ्खलामा देशलाई लैजानुहुन्छ। आज
यहाँ त प्रधानमन्त्री संसदमा आउनै चाहनुहुन्न,
निजी सेक्टर आज सबै त्रासमा छ, लगानीको स्थिति बनेको छैन। हिजो रोजगारीको अवस्था आज झन् कमजोर हुँदै गएको छ। विदेशमा जानु पर्दैन, विदेश गएका आउने हो, हामी ल्याउने हो भनेर रविजीहरू भाषण गर्नुहुन्थ्यो, आज सबैभन्दा राख्छु भन्दै हुनुहुन्थ्यो।
होर्डिङ बोर्ड राख्छु चोक चोकमा विदेशका।
आज हिजोको भन्दा बढी विदेश जानका लागि युवाहरू लाइन हुनुहुन्छ, पासपोर्ट घर घरमा पुर्याउँछु भन्दै हुनुहुन्थ्यो। आज स्थिति तपाईँ देखिरहनु भएको छ, ग्यासको अवस्था देखिरहनु भएको छ। यो नराम्रो होइन, उहाँहरूले यो राम्रो गर्नुपर्छ, किन जनताको अपेक्षा यो सरकारप्रति असाधारण छ। यो सरकार असफल हुँदाखेरि स्वाभाविक रूपमा राज्य असफल, राज्यमा एक प्रकारले भन्यो भने अप्ठ्यारो अवस्थामा पुग्छ। हामी त्यो चाहँदैनौँ। सरकारले गति लियोस्, सरकारले मती सुधार गरोस्, संविधान र कानुनभन्दा माथि म होइन भन्ने उसले ठानोस्। सबैलाई मिलाएर आलोचना गर्नेहरू मेरा शत्रु हुन्, बैरी हुन् ठान्नु भएन। देशका गृहमन्त्री आतङ्क सिर्जना गर्दै हिँड्नुहुन्छ। गृहमन्त्रीको समन्वयमा गृहमन्त्री स्वयंको एक प्रकारको वातावरण निर्माण गरेर लोकतन्त्रको पक्षमा आवाज निकाल्ने, आवाज बोल्नेहरू चाहे मिडियाकर्मी होस्, चाहे व्यक्तिहरूको घरमा होस्, गाडी लिएर राखिन्छ। तिनलाई कुनै अनुसन्धान हुँदैन, कुनै सोधपुछ हुँदैन।
रासोपाकै नेताहरू भनेर खुलासै भयो।
खुलासा भयो, गृहमन्त्रीजी स्वयं प्रयोग भएको गाडीको कुरा चर्चा आयो भनेको यस्तो मिल्छ?
हो,
लोकतन्त्रमा यस्तो कुरा हुनसक्छ? अर्को महत्त्वपूर्ण कुरा भनेको प्रधानमन्त्री संसदको नेता हो, संसदको नेता हो प्रधानमन्त्री। संसदप्रति उहाँको जवाफदेही लगातार रहिरहनुपर्छ। संसदलाई बिजनेस सरकारको तर्फबाट दिनुपर्छ, संसदलाई सरकारले रेस्पोन्स गर्नुपर्छ। तपाईँ आज संसदमा तपाईँ देख्नु भएको छ, अपोजिसनहरूले लगातार प्रश्न उठाइरहनु भएको छ। नियमावलीमा भएको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम
क्यालेन्डरमै छैन,
तेस्रो सेसन चलिसक्यो। आजसम्म प्रधानमन्त्रीलाई संसदले देख्न पाउँदैन, सांसदले आफ्नो प्रधानमन्त्रीसँग, आफूले बनाएको प्रधानमन्त्रीसँग प्रश्न गर्न पाउँदैन।
विधिसम्मत तरिकाले त भएकै छैन, अहिले त क्यालेन्डरमै छैन।
त्यति मात्रै होइन, यो त सभामुखको असाध्यै अक्षमता, अकर्मण्यता, उहाँको नालायकीपन हो। र सभामुखज्यूले के बुझ्नुपर्छ भने संसद भनेको नागरिकहरूको विवेकको मतबाट निर्वाचित भएको, सबैभन्दा अनुमोदित भएको सबैभन्दा ठुलो महत्त्वपूर्ण शक्तिशाली लोकतान्त्रिक इन्स्टिट्युसन हो, सर्वोच्च लोकतान्त्रिक इन्स्टिट्युसन हो। त्यस्तो सर्वोच्च लोकतान्त्रिक इन्स्टिट्युसनको त्यहाँको चाहिँ एउटा हेड प्रमुखले, सामान्य सभामुखजीले सरकारलाई कुनै कुरा रुलिङै गर्न नसक्ने,
डिपी अर्याल सार्वभौम संसदको चाहिँ सभामुख भन्दा रासोपाले जे भन्छ, बालेन सरकारले जे भन्छ त्यतैतर्फ लागेको।
उहाँ कम्प्लिटली उहाँले आफ्नो संवैधानिक दायित्व, संवैधानिक जिम्मेदारी उहाँले बुझ्न नसक्नु भएको भन्ने महसुस बाहिर भएको छ। कम्तीमा पनि सामान्य सभामुखज्यूले यो कुरालाई ख्याल गर्नुपर्छ कि सरकारलाई सदनप्रति जवाफदेही बनाउनै पर्छ। यति धेरै सांसदहरूले विषय उठाइरहनु भएको छ, काहीँ रेस्पोन्स भएको तपाईँ सुन्नु भएको छ? म राज्यसभाका सांसदहरूलाई पनि भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरूको सरकार हो, तपाईँहरू संसदमा बहुमत हुनुहुन्छ, 2/3 नजिक हुनुहुन्छ। अब यो सरकारले कुनै कुरा सुन्ने अवस्थामा देखिँदैन, कहीँ रेस्पोन्स गरेको तपाईँ पाउनुहुन्न। संसदको नियमहरूलाई कम्प्लिटली अनदेखा र व्यवस्था गरिएको छ। अनि संसदको सान्दर्भिकतामाथि प्रश्न लाग्छ कि लाग्दैन? यदि त्यसो हो भने राजसभाका सांसदहरूले, राजसभाका संसदीय दलले कम्तीमा पनि सरकारको अहिलेको रवैया, अहिलेको संसदप्रति जुन खालको एउटा उसले चाहिँ अनदेखा गर्ने, संसदलाई इग्नोर गर्ने जे परिस्थिति विकास गरिरहेको छ, यसमा उसले हस्तक्षेप गर्नुपर्छ, सरकारलाई हस्तक्षेप गर्नुपर्छ। सम्माननीय सभामुखज्यूले सभाको मर्यादालाई, उहाँले त 275 सांसदहरूको विश्वास लिएर सभा चलाउने हो, सबै सांसदले सहयोग गर्नुहुन्छ। हामी प्रतिपक्षमा बसेकाहरूले त सभालाई स्मुथली नियमावली बमोजिम, कानुन र संविधान बमोजिम चलाउने कुरामा हामी त प्रष्ट ढङ्गले सहयोग गर्छौँ भनेकै छौँ। तर सम्माननीय सभामुखज्यूले किन हो, के कारणले हो, प्रधानमन्त्रीको बारेमा त उहाँ कुनै रुलिङ गर्न सक्ने त्यो सामर्थ्यमै रहनुहुन्न।
आज गृहमन्त्रीले संसदमा गएर राष्ट्रिय सभामा एक मान्य सदस्यले उठेर भन्नुभयो निर्मला पन्त प्रकरणमा सरकारले छानबिन के गर्दैछ, गृहमन्त्रीले सिधै भनिदिनु भयो तपाईँको जवाफ म दिन्न भनेर।
हो, यो गैर जिम्मेवार अभिव्यक्ति हो। उहाँलाई पदीय मर्यादाको विषय थाहा छैन, पदीय गरिमाको बारेमा थाहा छैन। उहाँलाई के छ भने मजाकका रूपमा उहाँ अब गृहमन्त्री छ, सान एउटा शक्ति छ उहाँको साथमा वरिपरि, उहाँले त्यसैमा उहाँले इन्जोय गरिरहनु भएको छ। मेरो जवाफदेहिता के हो, मेरो जिम्मेदारी के हो, मैले सांसदहरूसँग कुन तहबाट संवादमा जोडिनुपर्छ, उहाँहरूका विषयलाई मैले कुन तहबाट मैले चाहिँ ती प्रश्नहरूप्रति मेरो जवाफदेहिता रहन्छ, यी कुरा नबुझेको पङ्क्तिसँग धेरै अपेक्षा आफैमा पनि त्यो उपयुक्त होइन। तथापि उहाँहरू भूमिकामा भएपछि त्यो उहाँहरूलाई छुट चाहिँ छैन।
संसदको रोस्टममा गएर प्रधानमन्त्रीको हैसियतमा लिपुले कालापानी लिम्पियाधुरा हाम्रो हो, लिपुले कालापानी लिम्पियाधुरा हाम्रो हो, भारत सत्यमेव जयते कि सिंहमेव जयते भनेर सोध्ने ओली राष्ट्रघाती भए। तर आज नेपालले भारतको सिमाना मिचेको छ भन्ने प्रधानमन्त्री बालेन शाहलाई राष्ट्रवादी भनिन्छ। दुःख लाग्दैन यस्तो सुन्दाखेरि?
होइन, यही त गजबको कुरा छ। दुःख मात्रै होइन, योभन्दा ठुलो राष्ट्रका देशको कार्यकारी चाहिँ एउटा प्रमुख संसदमा आएर यस्तो अभिव्यक्ति दिनुहुन्छ, त्यसको स्पष्टीकरण दिनका लागि उनी तयार छैनन्। पार्लियामेन्टमा मेजर अपोजिसनले लगातार प्रश्न उठाएको छ, यो राम्रो हो, नेपालले भारतको जमिन कहाँ मिचेको छ? जबकि यो प्रश्नमा भारत आफै ऊ अनभिज्ञ छ।
यहाँ त रासोपाका सांसदले त ताली बजाए।
भारत स्वयंलाई उहाँहरू के छ भने त्यसैमा उहाँले मजा लिइरहनु भएको छ, त्यसैलाई उहाँले मेरो जवाफदिता, मेरो जिम्मेदारी ठानिरहनु भएको छ। बालेनजीले जे गर्नुहुन्छ त्यसका पक्षमा टेबल ठटाउने त्यो उहाँहरूको अहिलेको जिम्मेवारी भयो र त्यसले रासोपाको सृजनशीलता मरेको छ। रासोपाको रचनात्मक क्षमता पनि पार्लियामेन्टमा चाहे त्यो विधायकी कर्ममा होस्, चाहे सरकारलाई खबरदारी गर्ने कुरा होस्, सरकारको निगरानीका सन्दर्भमा होस्, रासोपा यस्ता चिजले सरकारको यसम्यान संसदमा सांसदहरू बन्ने होइन। तर रासोपाका सांसदहरूले अर्को एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने तपाईँहरू सांसद त हुनुहुन्छ, तर तपाईँहरू 2/3 सरकार तपाईँहरूको आफ्नो छ। तपाईँहरूले खबरदारी कहिलेकाहीँ हामी यसो देख्छौँ पार्लियामेन्टमा अपोजिसनको रोल पनि रासोपा स्वयंले लिन खोजिरहनु भएको हो कि भन्ने लाग्छ। उहाँहरूले त आफ्ना मन्त्रीलाई, आफ्ना प्रधानमन्त्रीलाई संसदमै उभ्याएर इसारा कुरा गर्न सक्नुहुन्छ, संसदभन्दा बाहिर दलको निर्देशनबाट धेरै कुरा गर्न सक्नुहुन्छ। तर उहाँहरूलाई अहिले के डर छ भने मुद्दाहरू एकपछि अर्को सरकारका कारणले गर्दा सिर्जित भइरहेको छ, देशमा एउटा निकै ठुलो अप्ठ्यारो ठाउँमा मुलुक पुग्दैछ, अपोजिसनले खबरदारी जति गरेको छ त्यसको रेस्पोन्स भइराखेको छैन, अपोजिसनको ठाउँ पनि आफैले लिनुपर्छ भनेर केही सांसदहरू साथीहरू लागिरहनु भएको छ। यो गर्नुभन्दा कम्तीमा पनि तपाईँको सरकार छ, तपाईँहरूले कम्तीमा पनि त्यहाँ आफ्नो भूमिका, हस्तक्षेपकारी भूमिका सरकारमाथि निर्माण गर्नुहोस्। त्यसले चाहिँ तपाईँहरूको प्रश्नमाथि पनि जनताले ठिक गरिराखेको छ भनेर बुझ्दछन्।
सीमाको मुद्दामा त सरकार चुक्यो है।
चुक्यो होइन, सरकारले यस्ता अभिव्यक्तिहरू दिनु राम्रो होइन। उसले दिएको अभिव्यक्ति सच्याउनुपर्छ। त्रुटिवश भयो, कल्पना गर्नुहोस्, प्रधानमन्त्रीले भन्नै हुँदैन थियो। एउटा त पहिलो कुरा पार्लियामेन्टमा प्रधानमन्त्री आउने कुरा तालिकामा आउनुपर्छ। प्रधानमन्त्री जतिखेर मन लाग्छ त्यतिखेर जुन प्रकारको ड्रेसमा पनि सहभागी हुने स्थिति त्यो राम्रो होइन,
चिया खाने चौतारीमा गए जस्तो होइन?
त्यसरी मिल्दैन। त्यो एउटा औपचारिक फोरम हो, त्यो महत्त्वपूर्ण संस्था हो, राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यहाँ प्रधानमन्त्रीको उपस्थितिलाई त आफ्नो अनुकूलतामा हुनसक्छ, तर रोस्टम प्रयोग गर्ने कुरा अर्थात् संसदको कार्यसूचीमा प्रधानमन्त्री स्वयं जोडिने कुरा चाहिँ त्यो पूर्व निर्धारित हुनुपर्छ, त्यो पहिल्यै। किनभने प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्दाखेरि सामान्यतया मेजर अपोजिसनको चाहिँ नेता उपस्थित हुनुपर्छ। मेजर अपोजिसनको नेताले सम्बोधन गर्दै गर्दा प्रधानमन्त्री उपस्थित हुनुपर्छ। तर आज बालेनजीले त यी सबै कुरा त च्यातिदिनु भएको छ। अल अफ सडन रोस्टरमा गएर चाहिने नचाहिने कुरा बोलिदिनु भयो, के के छ तिम्रा प्रश्न ल्याउ त भन्नुभयो। सभामुखज्यूले पनि त्यसमा चाहिँ सहयोग के गरिदिनु भयो भने एउटा दलबाट एउटा एउटा मात्रै भनिदिनु भयो। यतिसम्म भन्नुभयो कि सांसदले प्रश्न जिज्ञासा राख्नुभयो, कम्तीमा पनि प्रधानमन्त्रीसँग प्रश्न उत्तर त नियमावली बमोजिम हुन्छ, नियमावलीमा यो व्यवस्था छ, एक तयारी त्यो पनि 3 दिनभन्दा अगाडि दिनुपर्छ।
उसले तयारीका साथ प्रश्न गर्छ।
किनभने प्रधानमन्त्रीको जवाफ चाहिँ किन दुनियाँले हेरिराखेको हुन्छ, ओजपूर्ण ढङ्गबाट आउनुपर्छ। प्रधानमन्त्री संसदमा कमजोर जस्तो देखिनु राम्रो हुँदैन। संसदमा प्रधानमन्त्रीको प्रस्तुति वा प्रश्न उत्तरमा प्रधानमन्त्रीको सहभागिता बलशाली हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। किनकि देशका मुद्दाहरू त्यहाँ मुखरित हुँदा सम्बोधन गर्न सकिने कार्ययोजनासहित, तथ्यसहित, प्रमाणसहित, योजनासहित आउनुपर्छ प्रधानमन्त्री। त्यो दिन त सामान्य सभामुखज्यूले नै कमजोरी गर्नुभएको हो, दिनै हुँदैन थियो। र तलको बहस जुन प्रकारले भयो त्यो कुरा र प्रधानमन्त्रीजीले त्यहाँ जे बोल्नुभयो त्यो बोली इमिडिएट प्रधानमन्त्रीजीले त्यहीँबाट सच्याइदिन सक्नुहुन्थ्यो। प्रधानमन्त्रीजीले बोलेको कुरा यो चाहिँ राष्ट्रहित अनुकूल रहेन, नेपालले भारतको सीमा कहीँ पनि मिचेको छैन, त्यसकारण यो अभिव्यक्तिलाई सच्याउनका लागि म प्रधानमन्त्रीज्यूलाई निर्देश गर्छु भनेर चेयरले भन्न सक्छ, भन्नुपर्छ। यसले प्रधानमन्त्रीको पनि ओझ घट्दैन थियो, विवाद पनि हुँदैन थियो, त्यसले अन्यलता सिर्जना पनि हुँदैन थियो। सभामुखज्यूले आफ्नो संवैधानिक सीमाभित्र बसेर संवैधानिक एउटा चाहिँ जिम्मेदारी पुरा गरेको पनि ठहर थियो। त्यसकारण यी कुराहरू भएन। पछि प्रश्न उठेपछि सभामुखज्यूले आजसम्म रुलिङ गर्न तयार हुनुहुन्न। सभामुख प्रधानमन्त्रीज्यू आफूलाई बनाएको संसदमा गएर जवाफ दिने कुरा, स्पष्टीकरण दिने कुरा के गाह्रो मान्नुपर्छ र? यो कुरामा राजसभाको दलको नेताले पनि, दलले पनि, सरी दलको नेता त प्राइम मिनिस्टर भइहाल्नुभयो, दलले र सामान्य सभामुखजीले पनि यसमा विशेष पहलकदमी लिनुपर्छ। त्यो पहलकदमी अपर्याप्त भयो भने बाहिर देखिन्छ।
प्रधानमन्त्री बालेन शाहको हालसम्मको कार्य सम्पादन हेर्दा समग्र सरकारको कार्य सम्पादन होइन, तर सरकारको नेतृत्वको रूपमा प्रधानमन्त्री बालेन शाहले गरिरहेका कार्य सम्पादन, लिइरहेका निर्णयहरू, खेलिरहेका नेतृत्वदायी भूमिकाहरू कतिका पारदर्शी छन्, कतिका प्रभावकारी छन्?
अब देशको यत्रो दुई तिहाई प्रधानमन्त्री, हिजो मात्रै उहाँको स्ट्याटस हेरेँ, हिजो पनि म एक्लै लड्दै आएको हुँ, आज पनि म एक्लो छु भनेर जे अभिव्यक्ति दिनुभयो, यसले के देखाउँछ भने राजसभाभित्र निकै ठुलो अन्तर्विरोध चुलिएको छ भन्ने देखाउँछ। दुई तिहाईको प्रधानमन्त्रीले एक्लो महसुस गरेर बालुवाटारबाट रातको मध्यरातमा एउटा स्ट्याटस आउने कुरा यो सामान्य कुरा होइन। त्यसकारण राजसभाभित्रको अन्तर्विरोध को छटपटीमा त्यसकारण उहाँ अलिअलि अपारदर्शी ढङ्गबाट अगाडि बढ्न खोजिरहनु भएको देखिन्छ र उहाँहरू जे बोलिरहनु भएको छ बिल्कुल फरक काम गरिरहनु भएको छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने हिजो उहाँहरू अघिल्लो संसदमा हामी सांसद हुँदै गर्दा सांसदका पिएका बारेमा उहाँहरूको सबैभन्दा फरक मत थियो। सांसदलाई पिए राखिने कुरा यो चाहिँ राष्ट्रको चाहिँ दोहन हो, स्रोत साधनको पुरै चाहिँ अपचलन हो, पुरै भ्रष्टाचार हो। त्यसकारण पुराना दलहरूले भ्रष्टाचार गरे, पिए राखेर देशको दोहन, स्रोतको दोहन गरे भन्थे। आज राजसभाका सांसदहरूलाई त चाहियो, त्यही पिए चाहियो।
सही।
हिजो के बोल्नुहुन्थ्यो र आज के गर्दै हुनुहुन्छ? हिजोका प्रधानमन्त्रीले सचिवालयमा कति मान्छे राखेका थिए, सल्लाहकार कति राखेका थिए, आज बालेनजीको सल्लाहकार कति छन् भन्ने कुरा तपाईँलाई मैले बताइरहनु पर्दैन। अस्ति भर्खर स्वर्णिमजीले भन्नुभयो 27 जना प्रधानमन्त्रीको सल्लाहकार, ऊर्जा मन्त्रालयका त्यतिकै सल्लाहकार भनेर त उहाँले एउटा संसदीय समितिमा मन्त्रीकै हैसियत छ र त्यसकारण आज यो देश राजसभाको नेतृत्वमा छ सरकार, देश चल्न पर्ने विधानबाट हो, संविधानबाट हो, कानुनबाट हो।
त्यो पनि मन्त्रीको हैसियत सरहका।
देश कानुनबाट चलेको छैन, देश संविधान बमोजिम चलेको छैन। त्यति मात्रै होइन, अहिलेका सरकारका कोही पनि मन्त्रीहरू उसले आफ्नो निष्पक्ष ढङ्गबाट आफ्नो क्षमतालाई प्रदर्शन गर्ने गरी काम गर्न पाइरहेका छन् छैनन् थाहा छैन। तीभन्दा बलशाली त मन्त्रीका सचिवालयका सल्लाहकारहरू, सचिवालयका सदस्यहरू ती देखिन्छन्, परिवारका सदस्यहरू हाबी देखिन्छन्। हिजोका सरकारले कानुन बमोजिम, संविधान बमोजिम नियुक्ति गरेका कयौँ संस्थाका पदाधिकारीहरू एकैपटक अध्यादेश मार्फत खारेज गरियो र उहाँहरूले नियुक्तिको प्रक्रियालाई के भन्दै हुनुहुन्थ्यो? मेरिटोक्रेसीका माध्यमबाट भन्नुहुन्थ्यो होइन, नारा त्यही लगाउनु भएको होइन।
त्यही लगाइएको।
अनि नियुक्ति कसरी गरिनु भएको छ, कहाँबाट गरिनु भएको छ,
प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार बेनको दाजुले खेलकुद मन्त्रालयमा नियुक्ति पाउनुभयो, बहिनीले नेपाल पञ्चाङ्ग समितिमा नियुक्ति पाउनुभयो।
कसरी हेर्नुहोस् त। त्यसकारण उहाँहरूले के गर्दै हुनुहुन्छ भने हिजोका सरकारलाई उहाँहरूले चाहिँ जसरी प्रश्न गर्नुभयो ती सरकारले कानुन र संवैधानिक प्रबन्धभित्र बसेर नियुक्तिका प्रक्रियाहरू गरेका थिए। देशलाई हानि हुने गरी कुनै रिसोर्स, देशका स्रोतलाई दोहन हुने गरी कुनै त्यस्ता कामहरू, बेइमानपूर्ण कामहरू गरेका थिएनन्। तर अहिले 4 महिना बित्दा नबित्दै 130 दिन पुग्यो, उहाँहरूको समग्र परिस्थिति हेर्दाखेरि यस्तो डरलाग्दो ठाउँमा पुर्याउन खोज्दै हुनुहुन्छ। त्यसकारण समग्र गतिविधिहरू अपारदर्शी छ। प्रधानमन्त्री भिजिबल हुनुपर्छ, जनतासँग पुग्नुपर्छ, प्रधानमन्त्री व्यवसायीहरूसँग पुग्नुपर्छ, लगानीकर्ता लगानी ल्याउनुपर्छ, रोजगारीको अवसर सिर्जना गर्न जति तपाईँ चाहिँ लगानीको वातावरण बनाउनुहुन्छ त्यति नै रोजगारीहरू सिर्जना हुने हो। सरकारको त आफ्नो स्वयं कुनै रोजगारी सिर्जना गर्ने आधारहरू सरकारको आफ्नो त कुनै हुँदै हुँदैन। सरकारले निजी क्षेत्रलाई विश्वासमा लिने हो। आज ब्याङ्कमा लगानी हो कि यति ठुलो पुँजी थुप्रिएको अवस्था छ, कोही पनि छ।
तरलता त यहाँहरूको सरकार हुँदा पनि थियो,
तर त्यो बेलाको र आजको तपाईँ हेर्नुहुन्छ भने कोलिसन गभर्मेन्ट थियो।
बढ्दो गतिमा छ,
6-6 महिनामा सरकार अदलबदल हुने स्थिति थियो, कुनै एक दलको मेजोरिटी थिएन। त्यो जे कोलिसन गभर्मेन्टको जे एउटा समस्या हुन्छ त्यो समस्या त उहाँहरू हुनुहुन्न।
छैन।
सरकार त्यति बेला त सरकार आज बन्यो, भोलिपल्ट सरकारको एकजना साझेदारले निस्किन्थ्यो, पार्लियामेन्टमा चाहिँ विश्वासको मत लिँदा लिँदा हैरान, जे श्रृङ्खला थियो नि त्यो त आज होइन। त्यस कारण एउटा स्थिर राजनीतिक स्थिरतातर्फ, सुशासनतर्फ, विकास र समृद्धितर्फ यो सरकारले जसरी काम गर्न सक्नु पर्थ्यो त्यो नीति कार्यक्रमबाट पनि त्यो देखिएन, बजेटबाट पनि त्यो देखिएन। त्यसकारण उहाँहरू केवल हल्ला गर्ने अनि अरूलाई आरोपित गर्ने, अरूलाई झुटा ब्लेम मात्रै लगाउने र भ्रमको खेती मात्रै गर्ने र उहाँहरूले असत्यलाई यसरी उजागर गर्नुभयो, सारा सत्यहरूलाई छोप्ने काम भयो। त्यसकारण असत्य देखियो, असत्य स्थापित भयो।
तर यो बीचमा यो सरकार गठनपछि एउटा सत्य चाहिँ बाहिर आयो,
हजुर
दीपक भट्ट, जसको पुष्टि त भएको छैन तर उनीमाथि आरोप लाग्ने गर्छ उनीसँग 10 खरबभन्दा बढी सम्पत्ति छ, उनी चाहिँ नेपालको हरेक ठेक्कापट्टा सार्वजनिक खरिदमा भ्रष्टाचार गर्छन्।
हजुर हजुर
त्यो उनीमाथि अहिले दर्जनौँ भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण लगायतका दर्जनौँ मुद्दाहरू छन् अदालतमा विचाराधीन।
हजुर।
त्यसमा तपाईँको पार्टीको उपाध्यक्ष विष्णु पौडेल पनि डामिनु भयो। त्यस्तो व्यक्तिले तपाईँहरूको सरकार बनाउँदो रहेछ है। अहिले त सँगै हस्ताक्षर गर्दाका ओलीजी र देउबाजी, ओलीजी र प्रचण्डजीले सरकार बनाउँदाखेरि हस्ताक्षर गर्ने बेलाका चाहिँ साक्षी गवाह त दीपक भट्ट जस्ता बिचौलिया हुँदो रहेछन् नि, त्यो त पटाक्षेप भयो नि अहिले।
अब यो मान्छेलाई अब कुन शब्द भन्न उपयुक्त हुन्छ, यो भन्नेहरूको सुविधाको कुरा भयो। मान्छे धनी हुन पाउँछ, उसले काम गरेको छ, व्यापार गरेको छ, व्यवसाय गरेको छ, राज्यलाई ट्याक्स तिरेको छ, विधि सम्मत कानुन समेत काम गरेर कोही धनी हुन्छ भने त्यसमा कुनै ईर्ष्या गर्न जरुरी छैन। म गरिब छु, म साइकल चढेर हिँड्छु, ऊ धनी छ, ऊ गाडी चढेर हिँड्छ। यो हाम्रो समाजमा पछिल्लो चरणमा विकसित हुन थाल्यो। सबै व्यवसायीहरू यी सब चाहिँ दलाल हुन्, बिचौलिया हुन्, सबै पैसा कमाउने मानिसहरू यो बेइमान हुन्, गैरकानुनी धन्दाबाट पैसा कमाएका छन्, त्यो भन्न मिल्दैन। त्यो भोलि अध्ययन अनुसन्धान हुँदै जाँदा त्यसो तपाईँले यो प्रसङ्ग गरेकै कोही पात्रका बारेमा पनि प्रश्न उठ्छ भने सम्बन्धित प्रश्नको जवाफदेहिता, त्यस विरुद्धको प्रमाणको भार पुर्याउने दायित्व सम्बन्धित व्यक्तिहरूकै हुन्छ, त्यो उहाँहरूले नै गर्नुहोला, सिद्धियो।
होइन, उहाँको त यसअघि 10 वर्ष अघि प्रहरीको चाहिँ हतियार खरिद प्रकरणमा म चाहिँ प्रधानमन्त्री मिलाउने, मन्त्री मिलाउने, राज्य व्यवस्था समितिको सभापति मिलाउने, करोडौँको डिल गर्ने उहाँको त चाहिँ गोप्य भिडियो बाहिरिएको थियो नि।
त्यसका हजुर ठिकै छ होला।
अहिले उहाँमाथि गम्भीर आरोप छ, प्रमाण पनि छरपष्ट भेटिएका छन्।
त्यसकारण यो राज्यको इकाइहरूले गर्ला।
त्यस्तो व्यक्तिले एमाले, माओवादी, अहिलेको नेकपाको सरकार बनाउँदो रहेछ कि बडो विडम्बनापूर्ण कुरा।
हजुर होइन, केही कमजोरीहरू छन्, नभएका होइनन्, तर पात्र व्यक्तिका बारेमै दोषारोपण गरेर केही भन्नु उपयुक्त हुन्छ भन्ने लाग्दैन। हरेक मान्छे, समाज यही हो, हरेक मान्छेको सम्बन्ध सम्पर्कहरू हुन सक्छन्, काहीँ त्यसलाई सकारात्मक ढङ्गबाट पनि लिनुपर्ने स्थिति पनि होला। तथापि प्रश्न उठ्यो, कानुन विपरीतका गतिविधि छन् भन्ने काहीँ केही देखियो भने त्यो कुनै कोही प्रति आक्रोश, कसैले धेरै कमायो भन्ने आक्रोशका आधारबाट होइन कि कानुन विपरीत हो होइन भन्ने आधारबाट राज्यको स्थापित अङ्गहरूले अनुसन्धान गर्ला, अभियोजन गर्ला, त्यस बमोजिमको न्याय निरूपण सम्बन्धित अड्डाले गर्ला। त्यसकारण यसमा धेरै बहस गरिरहनुपर्छ भन्ने लाग्दैन मलाई।
मलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटा भनाइ बडो केही समय अगाडिको सन्दर्भमा बडो चाख लाग्छ। उहाँले भन्नुभएको थियो बडो शैली मिलाएर, भत्काइदेऊ धरारा, जलाइदेऊ रानी पोखरी, भत्काइदेऊ बाटा र पुलहरू, केपी ओली याद आउने चिजहरू भनेर भन्नुभएको थियो। नागढुङ्गा सुरुङ मार्गको उद्घाटनका क्रममा केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतमा गरेको शिलालेख त्यो रहेनछ क्या अस्ति उद्घाटन हुँदाखेरि। त्यो देख्दा तपाईँहरूलाई कस्तो लाग्यो? आफैले गरेको कामको क्रेडिटै छैन।
अनि यो सरकारको जन्म नै, यो सरकारको जन्म, यो सरकारका केही मान्छेहरूको जन्म इतिहासलाई समाप्त पारेर हाम्रा धरोहरहरू, हाम्रा सम्पदाहरूलाई जलाएर पुरै खरानी बनाएर त्यसको जगमा उहाँहरू एउटा आउनुभयो। उहाँहरूमा ठुलो घमण्ड छ, एउटा उन्माद छ कि इतिहासप्रतिको ठुलो एउटा चाहिँ अपमान गर्ने उहाँहरूमा एउटा चाहिँ त्यो मनोभावका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ। अस्ति त्यो नागढुङ्गा सुरुङ त्यो कसले बनाएको, कसको पालामा त्यो अगाडि बढ्यो? हिजोका उहाँहरूले त्यही गाली गरे होइन, 35 वर्ष के भयो भनेर गाली गरेर भोट ल्याउनु भयो। आखिर योभन्दा अगाडिका सरकारहरूले बनाएकै बाटोमा, अघिल्ला सरकारहरूले बनाइदिएकै टनेल सुरुङ मार्गमा रिबन काट्न जानुपर्ने अवस्था त बन्यो। उहाँहरूले बनाइदिएकै संरचना उहाँहरू रहेर अनि हिजोका दलले केही गरेन भनेर जे आज पनि अल्गोरिदमको माध्यमबाट जे भ्रम, असत्यलाई स्थापित गरेर सत्यलाई विस्थापित गर्ने जुन भाष्य स्थापित गर्न खोज्दै हुनुहुन्छ, राज्यको स्रोतको दोहन गरेर सल्लाहकारका नाममा पेइङ डिजिटल यस्ता गलत क्रियाकलापहरू, आफू विरुद्ध फरक मत राख्नेहरूलाई शत्रु करार गर्दै गाली गलोजको श्रृङ्खला आज कसले समाजमा, कसले राजनीतिमा भित्र्यायो? यो घृणाको राजनीति हाम्रो राजनीतिभित्र कसले प्रवेश गरायो भन्दा राजसभाले गरायो, बालनजीहरूले गरायो। आज पनि राज्यको स्रोत, फेरि पनि भन्छु, ठुलो लगानी मूलधारका राजनीतिक शक्तिहरूको विरुद्धमा, लोकतान्त्रिक शक्तिहरूका विरुद्धमा, राज्यका स्थापित इन्स्टिट्युसनहरूका विरुद्धमा, जसरी व्यक्तिहरूका विरुद्धमा आफूलाई मन नपरेका व्यक्तिलाई सामाजिक सञ्जालबाट गाली गलोज र अत्यन्तै तल्लो स्तरको घृणा जन्य अभिव्यक्तिका आधारबाट ती तपाईँको मानिसलाई मनोवैज्ञानिक रूपमा हेरासमेन्ट गराउने जे गरिनु भएको छ यो राम्रो होइन। म फेरि पनि भन्छु, सरकार बनाउने जनमत पाएर आउनुभएको छ, विधिलाई सम्मान गर्नुहोस्, कानुनलाई सम्मान गर्नुहोस्, राज्यका अङ्गहरूलाई, स्थापित अङ्गहरूलाई उसले स्वतन्त्र ढङ्गबाट, भइरही ढङ्गबाट काम गर्ने अवस्था निर्माण गर्न दिनुहोस्। उनले कानुन बमोजिम काम गर्छ, कुनै मन्त्री वा मन्त्रीका सचिवालयका सदस्य वा सल्लाहकारको निर्देशन बमोजिम होइन, उसले कानुन बमोजिम काम गर्छ। स्वतन्त्र ढङ्गबाट काम गर्न पाउनुपर्छ, बिना हस्तक्षेप काम गर्न पाउनुपर्छ, चाहे त्यो प्रहरी होस्, चाहे त्यो संवैधानिक आयोगहरू होस्, हर राज्यका इन्स्टिट्युसनहरूले। तर यी सबै कुरालाई आज थिलथिलो बनाइएको छ, सब त्रासमा छ, डरमा छ। अदालतमा तपाईँको त्रासको, आतङ्कको, डरको तरबार झुन्याइएको छ। खबरदार, तिमीलाई जुनसुकै बेला जे पनि हुनसक्छ, किनकि मसँग 2/3 जनमत छ भनेर सरकार तिनका प्रतिनिधिहरू छ, त्रास दिइरहनु भएको छ।
महाभियोगको चाहिँ चेतावनी दिएको छ।
तपाईँले सुन्नुभयो अस्ति कानुन मन्त्रीजीको अभिव्यक्ति, संसदीय सुनवाई समितिमा जुन खालको एउटा दम्भ प्रकट गर्ने जे छ, हिजो आफ्ना पालामा जे गर्दा पनि हुने, हिजो सरकारले गरेका नियमित कामहरू जे प्रश्न गर्नुहुन्थ्यो, आज आफ्नो पालामा जे पनि गर्न हुने, अदालतले निष्पक्ष ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट काम गर्ने कुराको वातावरण बनाउनु पर्ने होइन।
फेरि त्यही अदालत जबसम्म रवि लामिछानेलाई चाहिँ सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, नागरिकता सम्बन्धी कसुरमा उसलाई त्यो अदालतले चाहिँ आफ्नो न्यायिक तजबिजी अनुसार काम गर्दाखेरि त्यो अदालत न्यायिक क्षेत्र हुन्छ, तर जब चाहिँ प्रतिकूलको फैसला आउँछ त्यो अदालत, त्यो न्यायालयमाथि चाहिँ भ्रष्टहरूको अड्डा त्यस्तो त्यस्तो आरोप लाग्छ।
त्यो राख्नु त्यो मिल्दैन, त्यो गर्न मिल्दैन। न्यायालयले के फैसला गर्ने भन्ने कुरा उसको कुरा हो, उसको क्षेत्राधिकार कुरा हो। उपलब्ध तथ्य प्रमाण यी सारा कुराहरूका आधारबाट उसले आफ्नो फैसला, उसले आफ्नो संवैधानिक जिम्मेदारी पुरा गर्छ। तर हामीले जे देख्यौँ, एउटा आजसम्मको सम्मानित अदालत, सर्वोच्च अदालतको नेतृत्वको विषयमा प्रधान न्यायाधीश नियुक्तिको आजसम्मको जे एउटा स्थापित संस्कृति हो, प्रचलन हो, जसरी यो सरकारले भत्कायो, यो के ठिक गर्यो? तथापि कोही बात छैन, जे भयो गर्यो, उहाँहरूले गर्नुभयो, काम गरिरहनु भएको छ अन्य न्यायाधीशहरू। ती न्यायाधीशहरूले आजै छोड्न पर्ने, भोलि छोड्न पर्ने नभई यो केही दिन अगाडि केही संस्थाहरूले जे खबरदारी गर्नुभयो, ती संस्थाहरूले खबरदारी गरेको कुरा त्यो तथ्यमा आधारित हो। गर्न हुन्थ्यो, हुँदैन थियो, उपयुक्त थियो थिएन, यो बहसमा नजाउँ। जे उजागर भएको छ त्यति मात्रै होइन, नेपालको न्यायपालिकाको निष्पक्षता र त्यसको स्वतन्त्र हैसियत कायम राख्नुपर्छ भनेर अन्तर्राष्ट्रिय निकायबाट जब धारणा भावनाहरू व्यक्त भए, नेपालको एउटा छवि कहाँ पुग्यो? के हो? सरकारले के सोचिरहेको रहेछ? दुई तिहाईको संसदको गणितले कसरी राज्यका यस्ता महत्त्वपूर्ण इन्स्टिट्युसनहरूलाई सोचिरहेको रहेछ? त्यसकारण के देखिन्छ भने,
यहाँ त बहस है, रवि लामिछाने छुट्दाखेरि चाहिँ न्यायालयलाई भगवान भनिन्छ, विष्णु पौडेल रिहा हुँदाखेरि चाहिँ यो न्यायालय चाहिँ भ्रष्टाचारीहरूको अड्डा हो भनिन्छ कि।
ठिक छ, हो हो हो, सांसदहरूको अभिव्यक्ति तपाईँले सुन्नुभएको छ नि। सांसदहरूले, तपाईँले अहिले जे ल्याङ्ग्वेज प्रयोग गर्दै हुनुहुन्छ, सांसदले अत्यन्तै दम्मका साथ पनि उनलाई ठानेको छ, उनले म लामो समय एकदमै डेमोक्रेसीको लागि, गणतन्त्रको लागि लडेर जेल नेल यातना पाएर सांसद बनेको छु, त्यस हिसाबले मैले चाहिँ यी कुरा चाहिँ जिम्मेवार बोधका साथ बोलिरहेको छु, यसरी सोचिरहेको छ। हिँड्दा हिँड्दै साथीहरू सांसद भएर आउनुभएको छ। संसदीय मामिला के हो पहिलो कुरा बुझ्नु पर्यो। संसदीय मामिला थाहा नपाइकन संसद भएर आएका साथीहरूले संसदले के गर्न हुने, के नगर्न हुने, उसको के हो सीमाहरू, उसको मुख्य भूमिका के हो। आज विभिन्न अड्डामा गएर विभिन्न राज्यका अधिकारीहरूलाई गएर थर्काउने, धम्क्याउने, खुट्टा भाँसिदिन्छु भन्ने, घिसाएर लैजान्छु भन्ने, रासोपाका सांसदहरूलाई यो अधिकार कहाँबाट छ? यस्तो दम्म रासोपाका सांसदलाई सेनासँग जुधिरहेको छ होला। त्यहाँ पर्खालको विषयमा जनताको दुःख होला, अप्ठ्यारो होला, सरकारमा उहाँहरू आफै हुनुहुन्छ। बालेनजीको त राइट ह्यान्ड भनेर हिँड्नुभएको सांसदहरूको हकिकत के देख्नु भएन।
सेनासँग गएर पौठा चोरी खेलिरहनु भएको
त्यसकारण यस्तो तरिका किन हो भने उहाँहरूले के ठान्नुभयो भने राज्य भनेकै मै हुँ, संविधान भनेकै मै हुँ, कानुन भनेकै मै हुँ, मैले जे बोल्छु त्यही हुन्छ भन्ने जे ठान्नु भएको छ, यसले प्रकारान्तरमा उहाँहरू स्वयंलाई निकै ठुलो क्षति हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ, उहाँहरूले त्यो महसुस गर्नुपर्छ।
छ। महेशजी, अब नेकपा एमालेको चाहिँ पुनर्गठन कार्यदलले चाहिँ एउटा प्रतिवेदनको मस्यौदा बनायो। मस्यौदाको प्रारम्भिक रूप तपाईँको पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको निवासमा पनि पुग्यो। त्यो प्रतिवेदनको मस्यौदामा चाहिँ केपी शर्मा ओलीलाई हटाउनु पर्ने मत चाहिँ त्यहाँ चाहिँ प्रकट भएको छ। त्यसले चाहिँ ठुलो तरङ्ग ल्याएको छ है अहिले एमालेको राजनीतिमा।
तपाईँले यो मत प्रकट भएको छ भन्नुभयो, म त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँ। मैले ठ्याक्कै यहाँले अहिले बोल्नुभएकै शब्दअनुसारको विषय चाहिँ मेरो जानकारीमा छैन। कार्यदलले प्रतिवेदन बनाएको छ भन्नेसम्म सुनेको छु। त्यो प्रतिवेदन अब के छ, बुझाउनु भएको हो कि होइन, त्यसबारेमा पार्टी केन्द्रीय कमिटीमा छलफल हुन्छ, त्यहाँ प्रस्तुत हुन्छ। जब हाम्रो हातमा त्यो आउँछ, लेखेका विषयहरूका बारेमा अनि हामी बहस गर्न सक्छौँ, के कुरा आएको रहेछ भन्ने कुरा हामी त्यहाँ बहस गर्न सक्छौँ। अहिले मेरो जानकारीमा तपाईँले भनेको जस्तो विषय हो भन्ने लाग्दैन। र म के भन्न चाहन्छु भने हाम्रो पार्टी फागुन 21 गतेको निर्वाचनबाट अस्वाभाविक परिणाम हामीले बेहोर्न पर्यो। हामीले मात्रै होइन, अन्य राजनीतिक पार्टीहरूले पनि बेहोर्न पर्यो। तथापि अहिले हामी हाम्रो बारेमा कुरा गर्छौँ। यो एउटा विषम परिस्थितिमा एउटा निर्णायक मोडमा हामी छौँ। अब हामीले पार्टीलाई कसरी फेरि पनि जनताको बिचमा एउटा विजय राजनीतिक शक्तिका रूपमा उभ्याउन सक्ने सामर्थ्यका साथ लैजाने भन्ने कुरा बृहत बहस छलफल गर्नुपर्छ। यो कुरा यथार्थ हो। जुन हिजो हामीले जुन फर्म्याटमा काम गरिरहेका थियौँ त्यही फर्म्याटबाट अब हामी अगाडि जान सक्दैनौँ।
जे होस्, अब अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व चाहिँ एउटा विधि प्रक्रियाबाट छोड्नुपर्छ भन्ने मान्यतामा त हुनुहुन्छ नि तपाईँ। अब त्यो निष्कर्षमा त पुग्न सायद ढिलो गर्नु हुँदैन होला अब तपाईँले।
होइन, यस्तो छ, हाम्रो पार्टीमा केही केही साथीहरूले अहिले तपाईँले जे प्रश्न राख्नुभयो, केही केही साथीहरूले यो विषय पनि उठाउनु भएको छ। एउटा विधिबाट निर्देशित भएको पार्टी र त्यसको एउटा कार्यकर्ता हुँदाको नाताले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनबाट कमरेड अध्यक्षको नेतृत्वमा केन्द्रीय कमिटी निर्वाचित भयो, त्यसको म पनि सदस्य हुँ। यो फागुन 21 गतेको निर्वाचनबाट आएको परिणाममा पार्टीको केन्द्रीय लिडरसिप वा पार्टी केन्द्रीय कमिटी सबै जिम्मेवार हो भन्ने हिसाबले गर्ने हो भने म पनि त्यसको जिम्मेवार हुँ। तथापि नेतृत्वको हिसाबले बढ्ता यसमा जवाफदेही हुनुपर्छ भन्ने हुनसक्छ। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने, फेरि पनि भन्छु, नेतृत्व निर्माणको एउटा आफ्नै श्रृङ्खला र अभ्यास एमाले भित्र छ। पार्टीको 11औं महाधिवेशनबाट हामीले नेतृत्व स्थापित गऱ्यौँ। नेताहरूको बिचमा कुनै छलफल भएर शैक्षिक ढङ्गबाट यसरी हामीले चाहिँ सोचिरहेका छौँ, अब हामीले चाहिँ पार्टीभित्रको पुस्तान्तरण र हस्तान्तरणको प्रक्रियालाई अगाडि बढायौँ भनेर एउटा परिस्थिति निर्माण गरेर सचिवालयकै तहमा साझा ढङ्गबाट नेताहरूको स्वयं स्वस्वीकारोक्तिका आधारबाट, स्वघोषणाका आधारबाट अगाडि बढ्दा त्यस्तो परिस्थिति हुँदाखेरि किन यसो गर्नुभएको भनेर कोही प्रश्न गर्न जाने स्थिति छैन। तर बलजफ्ती, दोष तिम्रा कारणले गर्दा, समस्या तिम्रा कारणले गर्दा, कमजोरी वा यो जे परिणाम आयो यो अध्यक्षका कारणले मात्रै हो भनेर त्यो भाषा स्थापित गरेर हामीले जाने हो भने अब स्थानीय तहको चुनाव अलि पछि आउला, प्रदेशको चुनाव आउला, त्यो निर्वाचनको परिणाम पनि कमजोर आयो भने कल्पना गर्नुहोस्। अनि हरेक निर्वाचनको परिणामपछि अध्यक्ष फेर्दै फेर्दै जाने हो भने हामी कहाँ पुग्छौँ? यसले फेरि पार्टीको आन्तरिक जीवनमा अर्को अस्थिरतातर्फ लैजाने, अनन्त पार्टी चाहिँ अनन्त एउटा अन्तर्विरोधको श्रृङ्खलामा फस्ने, यो पनि हुनसक्छ भन्ने लाग्छ।
त्यस केपी शर्मा ओलीले नेतृत्व छोड्नुहुन्न
त्यसकारण यो व्यक्तिको विषय मात्रै कुरा गरिराखेका छैन। उहाँका कतिपय मामिला, उहाँका प्रसङ्गहरू, प्रश्नहरू, उहाँ स्वयंले भन्ने कुराहरू भए। मैले एउटा पार्टीको एउटा चाहिँ कार्यकर्ता भएको नाताले अब नेताहरू सबैले, म फेरि पनि भन्छु, नेताहरूको योगदानमा कुनै प्रश्न छैन, राम्रो गर्नुभयो, देशलाई यो ठाउँमा ल्याउनका लागि योगदान गर्नुभएको छ, संविधान लेखनीमा गर्नुभएको छ, नेकपा एमालेको प्रभाव विस्तार गर्नका लागि अध्यक्ष लगायत सिङ्गो पदाधिकारी टिमको निकै महत्त्वपूर्ण भूमिका छ, यो सम्मानयोग्य छ। तर समय र परिस्थितिले अब क्रमशः क्रमशः तपाईँहरूले अब गियर अप होइन गियर डाउन गर्ने स्थिति चाहिँ बन्यो। यो तपाईँहरूमाथिको अपमान गर्नका लागि होइन, तपाईँहरू अयोग्य हो भनेर भन्नका लागि होइन कि आजको समय र परिस्थितिको चापले यो निर्माण गरेको वास्तविकता हो। त्यसकारण
भनेको दलहरू कमब्याकको बिन्दुमा पुगिसके।
हामीले अब पार्टी सङ्गठनलाई, पार्टी कमिटीहरूलाई अब आजको जनभावना, युवा पङ्क्तिको अपेक्षा र चाहना अनुसार चाहिँ हामीले लैजानुपर्छ। नीतिमा, कार्यदिशामा, हाम्रा कार्यशैलीहरूमा, कार्य संस्कृतिहरूमा, कार्यप्रणालीहरूमा यसलाई व्यवस्थित गरेर जानुपर्छ। त्यसो हुँदाखेरि फेरि पनि म भन्न चाहन्छु, जनताले हिजो एउटा परिस्थितिमा भोट हामीलाई दिएनन्, त्यो हामीलाई सजाय पनि हो। सजाय मात्रै होइन, जनताले दिएको एउटा सुध्रिनका लागि एउटा दिएको सन्देश पनि हो। त्यसकारण त्यो सन्देशलाई हामीले प्रपर्टीका रूपमा कुनै अनादर नगरिकन सम्पत्तिका रूपमा त्यसलाई ग्रहण गरेर जनभावना अनुसार हामीले पार्टीहरूलाई अगाडि बढाउनुपर्छ, पार्टीलाई सञ्चालन गर्ने प्रतिबद्धता गर्नुपर्छ र एमाले जुन खालको बहस बाहिर जेसुकै भए पनि एमाले एकताबद्ध ढङ्गबाट अगाडि बढ्छ। एकताबद्ध एमाले नै आजका जुन खालका चुनौतीहरू छन् यसलाई समाधान गर्ने सामर्थ्य राख्छ र जनताको भावनालाई बोक्न सक्ने यसले हैसियत निर्माण गर्छ भन्ने लाग्छ।
अहिलेको यो सत्तारूढ दल, सत्ताधारी दलले चाहिँ संविधान संशोधनको एजेन्डालाई विशेष महत्त्व दिएको छ। संविधान संशोधन बहसपत्र निर्माण कार्यदल पनि गठन गर्यो। त्यो कार्यदलले एक हिसाबको चाहिँ प्रतिवेदन पनि तयार पारिसकेको अवस्था छ। तर मूलभूत प्रश्न वर्तमान व्यवस्थाको के हुन्छ भन्ने बारेमा छ। राजा, राज संस्था, हिन्दू राष्ट्रप्रति चाहिँ यो दल, यो सरकार अलि बढी लचक हो कि भन्ने छ। तपाईँले सायद यो कार्यदलमा काम पनि गर्नुभयो होला अथवा चाहिँ संविधान संशोधनको विषयमा काम पनि गर्नुभयो होला। यो सरकार चाहन्छ राजा, राज संस्था?
यो यस्तो छ, संविधान संशोधनको विषय मेरो विचारमा यो सरकार संविधान संशोधन होइन, यो संविधानको हत्या गर्न चाहन्छ, संविधानलाई समाप्त गर्न चाहन्छ। तपाईँले जे प्रसङ्ग ल्याउनु भयो, राजसभाको राष्ट्रिय महाधिवेशनमा नेताहरूले गरेका भाषण, उहाँहरूको दस्तावेजमा निर्णित भएर आएका विषयहरू जे देखिन्छ, उहाँहरू यो देशको विशेष गरी संविधानको आधार स्तम्भमा रह्यो, आधार स्तम्भका रूपमा रहेको धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सङ्घीयता, यो लगायत लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई उहाँहरू स्वीकार गर्न तयार हुनुहुन्न, त्यसलाई काहीँ न काहीँ भत्काउन चाहनुहुन्छ भन्ने कुरा उहाँहरूको दस्तावेजमा उल्लेख भएर आयो। त्यसकारण म
मुख खोलेरै भन्नुहोस् न, राज संस्थाप्रति, राजाप्रति, राजालाई राजगद्दीमा बसाउनेपट्टि चाहिँ यो सरकार उद्धत भइरहेको छ भन्न तपाईँलाई के कठिनाइ छ?
यो नै यो सरकार त्यतातर्फ जान सक्ला, त्यो उसको कुरा भयो, त्यो मान्यता बोकेर ऊ हिँड्न पनि पाउला, उसको कुरा भयो। तर यो देशमा अब राज संस्था फर्किने कुरा किमार्थ सम्भव छैन। संविधानको मेजर फाउन्डेसनका रूपमा रहेको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो काहीँ कतैबाट त्यो कमजोर हुने स्थिति बन्दैन, सम्भावना छैन। र एउटा कुरा सरकारले के बुझ्नुपर्छ र राजसभाले के बुझ्नुपर्छ भने संविधानले राजनीतिक हिसाबले सेटल गरिसकेका मुद्दाहरूलाई फेरि रिओपन गरेर जाने स्थिति अब बन्दैन। त्यो स्थितिमा जाने हो भने फेरि पनि दोहोऱ्याएर सुन्नुहोस्, संविधान मार्फत हामीले सेटल गरिसकेका मुद्दाहरू, किनभने राज संस्थाको समाप्ति राजनीतिक मुद्दा थियो, त्यो त आन्दोलनबाट स्थापित भएको मुद्दा हो, आन्दोलनबाट सफल भएको मुद्दा हो, आन्दोलनबाट घुँडा टेकाइको मुद्दा हो, संविधानले संस्थागत गरेको त्यो मुद्दा अब फेरि त्यो पुनर्जीवित हुने स्थिति छैन, बन्दैन, सम्भावनै छैन। त्यसकारण संविधानले सेटल गरिसकेका मुद्दाहरू फेरि पनि रिओपन गर्ने कुरा त्यो किमार्थ सम्भव छैन। त्यसले मुलुक फेरि अर्को द्वन्द्वतर्फ जान्छ, त्यतातर्फ लाने कुराको चेष्टा सरकारले गर्न हुँदैन, त्यतातर्फ मुलुकलाई लैजान मिल्दैन, सरकारले त्यो चाहेर पनि त्यो सम्भावना छैन।
यो प्रदेश सरकारको हकमा केही समय अघि चाहिँ तपाईँहरू सत्तारूढ गठबन्धनमा कङ्ग्रेससँग हुँदाखेरि चाहिँ तपाईँहरूले त्यो गठबन्धनको सरकार बनाउँदा भन्नुभएको थियो कि राजनीतिक अस्थिरता भयो, स्थिरता दिन्छौँ, जनतालाई स्थिरता चाहिएको छ भनेर सङ्घसहित प्रदेशमा सरकार बनाउनु भयो। सङ्घमा त एउटा आन्दोलनको कारणले चाहिँ सरकार ढल्यो, तर चाहिँ प्रदेशमा पनि राजनीतिक स्थिरता चाहिएको थियो होला नि महेश सर।
ठिकै हो, तर एउटा समस्या, एउटा बाध्यतामा हामी के छौँ भने स्थिरताका लागि संसदभित्र कुनै दलको एकल गणित भएन। हामीले स्वाभाविक रूपमा पछिल्लो राजनीतिक घटनाक्रम, किनभने पहिला काङ्ग्रेस र एमालेको सत्ता साझेदारितामा हामीले प्रदेशहरूमा सरकार बनाएका थियौँ। काङ्ग्रेसको पछिल्लो चरणमा जब लिडरसिप नै अदल बदल भएपछि नयाँ सत्ता समीकरणको परिस्थिति विकास भएन, त्यो सहज भएन। हामी चाहन्थ्यौँ, तपाईँलाई अनेस्टली भन्दाखेरि हामी के चाहन्थ्यौँ भने एउटा यो 11th आवरको प्रदेश सरकार हो, करिब करिब अब चुनावी मुखमा भएको सरकार हो, यसले बढीमा एउटा बजेट निर्माण गर्छ यसले। त्यसकारण काङ्ग्रेस, एमाले वा माओवादी हामीले अहिले प्रदेशमा मिलेरै सरकार बनाऊ भन्ने हाम्रो चाहना थियो। यसमा काङ्ग्रेसले मानेन। त्यसपछि एमाले र माओवादीको बिचको छलफल चल्यो, भएको यही हो, कोही न कोहीले
अनि तर तपाईँहरू फेरि पनि कुर्सीकै लडाइँमा लाग्नुभयो क्या।
नै सर
अहिले त जे थियो यथास्थितिमा लैजाने, दलहरू सबैले सोचेर अब राम्रो गरौँ भन्ने बेला थियो नि त। हिजो चाहिँ राजनीतिक स्थिरता भन्ने, आज चाहिँ फेरि उही मुख्यमन्त्री मन्त्रीको दौड।
होइन, त्यो चाहिँ के छ भने अब त्यो बाध्यता पनि भयो। सरकार बनाउनका लागि कुनै दलको जनमत छैन, सरी एकल गणित छैन, त्यसकारण कोही न कोही दलहरूको बिचमा सत्ता सहयात्रा हुनै पर्यो, सहकार्य हुनै पर्यो। त्यस कारणले गर्दा अब काङ्ग्रेस र माओवादी मिलेर गएको भए एमाले बाहिर हुन्थ्यो होला। त्यसकारण काङ्ग्रेसको फरक खालको रुचि रह्यो। एमाले र माओवादीको बिचमा एउटा सत्ता छलफलको प्रक्रिया अगाडि बढ्यो। अब त्यो सरकार निर्माणको फेरि श्रृङ्खला अझ बाँकी नै छ, त्यो पूर्णता पाउने स्थिति बनिरहेको छैन। त्यसकारण समयक्रममा दुई दल काङ्ग्रेस र एमाले र माओवादीले मात्रै चाहेर पनि त सरकार बन्ने स्थितिमा रहन्छ भनेको त्यो खालको गणित संसदको अवस्थाले गर्दा नै यो तपाईँले अहिले भनेको जस्तो देखिएको हो। यो रहरभन्दा पनि बाध्यताका कारणले गर्दा कोही न कोही दल जोडिनुपर्छ, के बाहिर आउनु पर्यो, सरकारमा रहँदैन भन्नु पर्यो, के सरकार बनाउने हो भने दलको बिचमा त समझदारीमा जोडिनु पर्यो, यति मात्रै हो।
अन्त्यमा छोटोमा यो बालेन सरकारलाई, अहिलेको सत्ताधारी दललाई, नयाँ साथीहरूलाई, अनुभवी सांसद भएर काम गरेको मान्छेको के सुझाव छ?
मेरो एउटा कुरा के छ भने संसद चाहिँ जति बलियो हुन्छ लोकतन्त्र त्यति बलियो हुन्छ। संसद बलियो बन्ने भनेको सरकारका कारणले गर्दा हो। सरकार संसदप्रति पूर्ण जवाफदेही हुनुपर्छ। संसदमा सांसदले उठाएका विषयवस्तुहरू सरकारले एक्नोलेज गर्नुपर्छ, त्यसको कार्यान्वयन गर्नुपर्छ। त्यहीँबाटै जनता खुसी बनाउने आधारहरू निर्माण गर्न सकिन्छ। त्यसकारण सरकारले के ठान्नुपर्छ भने सरकार चाहिँ एउटा स्पष्ट बहुमत छ, कसैको बैशाखी टेक्नु पर्दैन, हात समाउनु पर्दैन, फेरो समाउनु पर्दैन। उसले विधि सम्मत, कानुन सम्मत, संविधान सम्मत ऊ अगाडि बढोस्। यति भएपछि कम्तीमा पनि एउटा लोकतान्त्रिक संवादहरू दलहरूको बिचमा पनि हुन सक्छन्, त्यो आधारहरू पनि विकास हुँदै जान्छ। यो लोकतन्त्रमा सत्ता आते जाते जाने कुरा हो, यो सधैँभरि हुने कुरा होइन। त्यसकारण म चन्द्र र सूर्य रहेसम्मको लागि म हुँ भन्ने त्यो दम्मी भावबाट चाहिँ सरकार बाहिर आउनुपर्छ। आधारभूत जनता, गरिब जनता, किसानहरू, बेरोजगार युवाहरू, यिनको हितलाई प्रवर्धन गर्ने गरी सरकारले आफूलाई स्पष्ट ढङ्गबाट अगाडि बढाओस्। सुकुम्बासीहरूलाई बेहाल बनाइएको छ, आज नागरिकको चुलो बल्ने स्थिति बनेको छैन। यो पक्षमा सरकार जिम्मेवार बनोस्, स्टन्ट गरेर होइन, मन्त्री प्रधानमन्त्रीले स्टन्ट गर्ने होइन, उसले काम गर्ने हो, जिम्मेदारी पुरा गर्ने हो र प्रधानमन्त्री भिजिबल बन्नुपर्छ। बन्द कोठामा बसेर स्ट्याटसबाट देश चलाउने यो लोकतान्त्रिक सरकारको चरित्र होइन। त्यसकारण उसले कम्तीमा जनताको बिचमा वा एउटा संसदभित्र बसेर संसदका कुराहरू अन्तर्क्रियामा सहभागी भएर उसले देशलाई सुनेर देशलाई सम्बोधन गर्ने भावबाट प्रधानमन्त्री आओस्, यति कुरा चाहिँ म भन्न चाहन्छु।
हस् महेश सर, यो महत्त्वपूर्ण समय र संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ, नमस्ते छ।
धन्यवाद, नमस्कार।